यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ है। आज हामीले यो साक्षरताको आधारमा जिल्लाको क्रम के कति छ भन्न जान्दैछौँ है त। अब तपाईलाई यहाँ सबभन्दा बढी साक्षरता भएको नेपालको जिल्ला भनेको काठमाडौँ हो भनेर हामीले यहाँ टपमा देख्यौँ भनिसकेपछि सबैभन्दा कम साक्षरता भएको हामीले यहाँ तलबाट रौतहट हामीले यहाँ हेर्न सक्छौँ है त। के छ? रौतहट। सबभन्दा बढी भएको काठमाडौँ, त्यसपछि सबैभन्दा कम साक्षरता भएको जिल्ला भनेको रौतहट। अब तपाईलाई म आइडिया सिकाइदिन्छु यिनी कसरी हामीले जान्न सकिन्छ केही समयमा भनेर, त्यसपछि तपाईले सजिलै जान्न सक्नुहुनेछ है त। अब तपाईलाई म के अनुरोध गर्छु भन्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की हुँदै हामी रौतहटसम्म जाँदै गर्दाखेरि यदि हामीले 77वटा जिल्लाको लागि 77वटा प्लेस भेल्यु राख्यौँ भनिसकेपछि तिनलाई हामीले क्रमैसँग काठमाडौँदेखि ललितपुर हुँदै तल रौतहटसम्म आउँछौँ है त। जस्तो यो लोकेसनबाट तपाईँ सुरु गर्नुहुन्छ अनि यो लोकेसन जानुहुन्छ, यसरी लोकेसन जानुहुन्छ, यसरी जानुहुन्छ, यसरी जानुहुन्छ है। तपाईँले यसरी लोकेसनमा गइरहँदाखेरि तपाईँले बाटोका विभिन्न स्थानहरूलाई, तपाईँले विभिन्न मन्दिरहरूलाई, विभिन्न सहरहरूलाई अथवा विभिन्न किसिमका महत्त्वपूर्ण प्लेसहरूलाई क्रमैसँग यहाँबाट काठमाडौँ सुरु हुँदै गयो, यसरी ललितपुर भयो र अन्तिममा यहाँ हुँदाखेरि रौतहट भयो। यसरी तपाईँले कम्तीमा पनि 77वटा, कति त भन्दाखेरि 77वटा मेमोरी प्लेस तपाईँले के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो है त। 77वटा मेमोरी प्लेस बनाइसकेपछि अब तपाईँले रेडिकुलस वाक्य गराउने, अनि त्यसपछि रेडिकुलस वाक्य सँगसँगै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो यताको जुन साक्षरता प्रतिशत छ यो प्रतिशतलाई चित्रमा बदल्नु पर्ने हुन्छ है। जस्तो चित्रमा बदल्दा हामीले यति ठुला नम्बरहरू लागि मेजर सिस्टम भन्दा हामीले हेर्छौँ है त। मेजर सिस्टम, MAJOR major system है। मेजर सिस्टमबाट हामीले गऱ्यौँ भनिसकेपछि तपाईँको 0 देखि 9सम्म अथवा 9 देखि 0 सम्मका अङ्कलाई अक्षरमा बदलेर हामीले शब्द बनाउँछौँ, रेडिकुलस शब्द बनाउँछौँ है त। रेडिकुलस शब्द बन्छ अथवा यहाँबाट चित्र बन्छ। यहाँको चित्र र तपाईँको यो नामलाई जोडेर हामीले रमाइलो वाक्य गराउँछौँ होइन, हास्यास्पद हुने खालको वाक्य गराउँछौँ। त्यसपछि हामीलाई सम्झनको लागि सहज हुन्छ है त। तपाईँले मेजर सिस्टमको बारेमा थाहा पाउनु भएको छैन भने गुगल गर्दा पनि हुन्छ, अथवा तपाईँलाई हामीले तयार पारेको स्मार्ट बुटी पुस्तक पढ्नुभयो, अध्ययन गर्नुभयो भनिसकेपछि पनि तपाईँले त्यहाँबाट धेरै आइडिया लिन सक्नुहुन्छ है त। अब म तपाईँलाई केही कुरा बताइ पनि सकेको छु। जस्तै यसलाई जान्ने क्रममा, क्रमैसँग जान्ने क्रममा तपाईँले काठमाडौँदेखि ललितपुर, भक्तपुर हुँदै तल रौतहटसम्म जाँदाखेरि यसरी मेमोरी प्लेसमा ठ्याक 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 राख्नुभयो भनिसकेपछि कुन पछि कुन आउँछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। जस्तो तपाईँलाई कुनै पनि एउटा कम्पिटेटिभ इक्जाममा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँलाई मानव यिनी जिल्ला दियो होइन, झापादेखि स्याङ्जासम्म अल्टरनेटिभली दियो भनिसकेपछि तलका दिएका जिल्लाहरूमा साक्षरता प्रतिशतका आधारमा बढ्दो क्रममा अथवा घट्दो क्रममा मिलाएर राख्नुहोस् भनेर भन्यो भनिसकेपछि त्यस्तो अवस्था हामीले यदि मेमोरी प्लेस प्रयोग गरेका छौँ भनिसकेपछि ठ्याक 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 आफूले राखेको मेमोरी प्लेसमा ठ्याक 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 राख्छौँ। मेमोरी प्लेसमा राख्दाखेरि कि त यो घट्दो क्रम राख्नु पर्यो कि त तपाईँको बढ्दो क्रम राख्नु पर्यो है त। बढ्दो अथवा घट्दो क्रम राख्यौँ भनिसकेपछि हामीलाई भन्न सजिलो हुन्छ। मेन कुरा त्यो हो है। अब तपाईँलाई हामीले सम्झिनुपर्ने कुरा छ, यो डाटा हामीले सम्झिनुपर्ने कुरा छ। त्यसका लागि मेजर सिस्टम अनुसार चित्र बनाउने भने म तपाईँलाई 8-10वटा सिकाइदिन्छु, त्यसपछि बाँकी तपाईँले आफै गर्नुहोस् है। आफै गर्नुभयो भने अलिक बढी दिगो मेमोरी हुन्छ है त। अब जस्तो यो काठमाडौँमा जाउँ हामी, काठमाडौँ भनेको क्यापिटल सिटी अफ नेपाल होइन। अब यसलाई हामीले 89 र 23लाई हामीले गर्दाखेरि यसलाई भिआइपी अनि त्यसपछि एनएम नाम अथवा नेम है। काठमाडौँमा भिआइपीको नेम मात्र के छ अथवा काठमाडौँमा भिआइपीको नाम मात्र आउँछ सम्झ्यौँ। भिआइपी भनेको 89 भयो, त्यसै गरी तपाईँको नेम भनेको तपाईँको 23 भयो है त। काठमाडौँमा भिआइपीको मात्र नाम आउँछ भनेर सम्झिनुहोस्, टक्क कल्पना गर्नुहोस् अनि क्रस क्वेसन गर्नुहोस्। भिआइपीको नाम कहाँ आउँछ? काठमाडौँ। भिआइपी भन्दा बित्तिकै तपाईँले 89 भयो है, 89 भयो। त्यसै गरी तपाईँको नेम भन्दा बित्तिकै तपाईँको 23 भयो है त, अथवा भिआइपीको नाम भन्दा भयो तपाईँले। अब त्यसै गरी अर्को जाउँ तपाईँको ललितपुर। अब ललितपुर त हामीलाई थाहा छैन होला। ललितपुरको कुनै एउटा इम्पोर्टेन्ट ठाउँलाई हामीले इङ्गित गरेर ललितपुरको लेले होला, बालकुमारी होला, अन्त कतै होला होइन, त्यसलाई इङ्गित गरेर अथवा ललितलाई तपाईँको ललित भनेको व्यक्तिको नाम पनि हुन्छ होइन, ललित प्लस यो 88 र 08 गर्दा है, 88लाई भन्दा हामीले फिफा भनौँ अथवा यसलाई भाइबा भनौँ, भिआइबिए भाइबा होइन, 88 भनेको भाइबा भयो अनि 08 भनेको सोफा गयो है।
अब ललित भाइबा दिँदा सोफामा बसेको थियो है। ललित भाइबा दिँदा कहाँ बसेको थियो? सोफामा। भाइबा भन्दा बित्तिकै 88 भयो, सोफा भन्ने बित्तिकै 08 भयो है त। अब त्यसै गरी अर्को छ भक्तपुर है। अब भक्तपुरमा तपाईँको हामीले भक्तपुरलाई भक्त गर्न सक्छौँ अथवा भगवानका भक्त भन्न सक्छौँ। अब यो 8 7 र 96 छ है। 87 भनेको के भनौँ? भिके है। 8 7 भनेको 87 भयो अनि 96 भनेको बिजी है त। अब यसलाई चित्रमा बदल्दाखेरि बिएजी ब्याग भयो होइन, ब्याग भयो 96 भनेको, र चाहिँ 87 भनेको भिआइके भिक है। भक्तेले भिख माग्दै ब्याग थापेर गएको छ होइन। भिख माग्न ब्याग थापेर जाने भनेको भक्ते हो। यसरी लिङ्क गर्न सकिन्छ होइन। त्यसै गरी अर्को छ तपाईँको कास्की। अब कास्की भनेको पोखरा त हामीलाई याद आउँछ। अब त्यस्तो पोखरा गर्न आएन भने कास्कीलाई हामीले काकी त गराउन सक्छ नि, बिचको सलाई मेटाइदिएर काकी गराउन सकियो होइन। अब तपाईँको काकी र तपाईँको यताको 87 भन्दा 73 छ होइन। 87 भनेको त भिआइके भिकै भयो होइन। अनि त्यसपछि तपाईँको 73 भनेको काम भयो होइन। अब काकीले भिख माग्ने काम गर्नुहुन्छ। के त? काकीले के गर्नुहुन्छ? भिख माग्ने काम। काकीले 87 भनेको भिख अनि 73 भनेको काम। काकीले भिख माग्ने काम गर्नुहुन्छ। भिख माग्ने काम कसले गर्नुहुन्छ? काकीले गर्नुहुन्छ है। अब त्यसै गरी अर्को छ तपाईँको चितवन। चितवन भनेको तपाईँको 83.68। अब 83 भनेको कति हो? एफएम हो नि त। 83 भनेको एफएम आफैमा शब्द बन्यो, राम्रो शब्द बनाएको छ होइन। अनि 68 भनेको जिएफ भयो होइन र है। चितवनमा एफएममा जिएफले काम गर्छिन् होइन। कसले एफएममा जिएफले काम गर्छिन् भन्दाखेरि चितवनमा जिएफले अथवा चितवनको एफएममा जिएफले काम गर्छिन्। एकदम सजिलो भयो। के त? चितवनको एफएममा जिएफले काम गर्छिन्। चितवनको एफएम भनेको 83 अनि जिएफ भनेको 68 है त। चितवनको एफएममा जिएफले काम गर्छिन् है। अब त्यसै गरी पाल्पा। अब पाल्पालाई हामीले पापा गराउन सक्छौँ सम्झिनको लागि होइन, पापा। अब 83.67 छ। 83 भनेको एफएम नै भयो है, एफएम नै भयो। अनि 67 भनेको जीके भयो है। अब तपाईँको आफ्ना पापा हुनुहुन्छ, आफ्ना पापा भनेको बाबा होइन। पापाले एफएममा जीके क्वेसन सोध्नुहुन्छ होइन। तपाईँको पापाले के गर्नुहुन्छ त भन्न कसैले सोध्यो भने मेरा पापाले त एफएममा जीके सम्बन्धी क्वेसन सोध्ने काम गर्नुहुन्छ भन्न सम्झनुहोस् है त। अब त्यसै गरी अर्को छ तपाईँको इलाम। अब इलामको चिया बगान त थाहा छ, इलामको चिया त थाहा छ हामीलाई, अथवा इलामलाई ठ्याक्कै उल्टायौँ भने मलाई बनाउन सकिन्छ होइन र। मलाई सम्झे पनि भइहाल्यो अथवा इलामको चिया सम्झे भइहाल्यो होइन। अब एफएम भयो 83 भनेको यहाँ पनि एफएम भयो। अनि बाँकी 37 भनेको माइक भयो, एमआइके माइक है। मलाई एफएममा माइकमा बोल्न रहर लाग्छ, मलाई एफएममा माइकमा बोल्न रहर लाग्छ। एफएम भनेको 83, माइक भनेको 37 है। अब त्यसै अर्को जाउँ तपाईँको झापा। अब झापा भन्दा बित्तिकै हामीलाई त केही आउँदैन, झापाको दमक आउला अथवा कुनै बजार आउला होइन। अब झापालाई हामीले ठ्याक्क झारपात गरौँ न है, झारपात है, झारपात। अब 82 भनेको कति भयो? एफएन है, एफएन भनेको 82 अथवा फ्यान बनाउँ है। त्यसै गरी 83 भनेको कति? एफएम होइन। झारपातमा फ्यानमा के छ? एफएम लुक्या होइन। अथवा झापामा मान्छेहरूले के गर्छन् भन्दाखेरि फ्यानमाथि एफएम राख्छन् सम्झौँ है। के त? झापामा कहाँ गयो फेरि हेरौँ, झापामा अथवा झारपातमा राखेको फ्यानमाथि एफएम छ है। के त? झारपातमा, फेरि भन्छु मलाई, यो झारपात भयो होइन। झारपातको माथि एउटा फ्यान छ, फ्यानको ठ्याक्कै माथि के छ? एउटा एफएम छ है। यसरी सम्झौँ। अर्को तपाईँको सुर्खेत। अब सुर्खेत भनेको थाहा छैन हामीलाई, तर खेत त थाहा छ नि होइन, खेत थाहा छ। अब 82.71 छ। 82 भनेको चाहिँ फेरि एफएन, अनि 71 भनेको केटी, केटी होइन। अब सिएटी क्याट पनि हुन सकिन्छ है त। अब अथवा तपाईँको एफएन नभएर यसलाई 82लाई बिएन भ्यान पनि त भन्न सकिन्छ होइन। तपाईँले स्मरणबुटी पढेको हुनुपर्छ है, तर जान्नका लागि 82 भनेको बिएन भ्यान भयो है। अनि तपाईँको हाम्रो 71 भनेको क्याट भयो हैन। खेत, सुर्खेतलाई खेत गरौँ, खेतमा भ्यान गुडाउने क्याट हो है। कस्तो रमाइलो भयो हैन। एउटा खेत रहेछ, खेतमा एउटा गाडी भनेको भ्यानै त हो नि हैन, गाडी भनेको भ्यानै हो र त्यो भ्यान कसले चलाएको रहेछ? क्याटले चलाएको रहेछ। खेतमा भ्यान चलाउने क्याट हो। क्याटले भ्यान कहाँ चलायो? खेतमा। खेतमा भ्यान कसले चलायो? क्याटले चलायो, अथवा क्याट नभएर केटीले चलायो भन्ने पनि भइहाल्यो। यसरी भन्न सकियो है। अब त्यसै अर्को छ तपाईँको, म तल तल जान्छु है त। अब दाङ छ है, दाङलाई के गर्ने भनेको दाङ भनेको दङ्ग हैन, अथवा दाङको अथवा महत्त्वपूर्ण प्लेस कुन छ त्यसलाई राख्न सकिन्छ। अब 81.40 छ, 81 भनेको के छ? बिएटी भ्याट भनौँ है, 81लाई बिएटी भ्याट। अनि 40 भनेको रोज भनौँ हैन। अब दङ्ग भन्न सकिन्छ यसलाई, दङ्ग पर्दै दङ्ग पर्यो के गर्दा? भ्याट तिर्दा दङ्ग पर्यो। किन? भ्याट तिर्ने भन्दा पैसा तिरिन्थ्यो, तल के दिनु पर्यो? रोज दिनु पर्यो हैन। कुनै पनि एउटा व्यक्ति दङ्ग किन पर्यो? त्यसले भ्याट तिर्दाखेरि पैसा तिर्नुपर्नेमा उसले रोज दिएको हुनाले दङ्ग पर्यो। पहिला पहिला भ्याट तिर्दा पैसा दिइन्थ्यो, क्यासमा कारोबार हुन्थ्यो। अहिले चाहिँ तपाईँको भ्याट तिर्दा पैसा नभएर तपाईँको गुलाबको फुल दिए हुँदो रहेछ भन्न हामी सम्झिन सकिन्छ। अब तल अर्को जाउँ, म तपाईँलाई म्याग्दी भन्छु है। ल म्याग्दी, म्याग्दी त हामीलाई थाहा छैन हैन, केही पनि थाहा छैन, तर म्यादी त थाहा छ, म्यादी प्रहरी त थाहा छैन हामीलाई हैन। अब तपाईँको 79.70 छ, 79 भनेको के छ? केपी, 79 भनेको केपी हो, 70 भनेको किस भयो है, किस भयो। अब म्यादी प्रहरीले केपीको किस खायो, केपी ओली थाहा छैन हामीलाई, प्रधानमन्त्री अहिलेको हैन। म्यादी प्रहरीले केपीको किस खायो, किस कसले खायो? म्यादी प्रहरीले। म्यादी प्रहरीले के खायो? केपीको किस खायो। म्यादी भन्दा बित्तिकै म्याग्दी भयो, अनि केपी भन्दा बित्तिकै 7मा 79 भयो र किस भनेको तपाईँको 70 भयो है। अब तपाईँको अर्को जाउँ सुनसरी है। अब सुन त थाहा छ नि हैन, सुनसरीको छ 78.10 छ, 78 भनेको के भयो? सिबी भयो, र 10 भनेको तास पुग्न सकिन्छ हैन, तास है। सुनको सिबी के छ? सुनको सिबी सुनबाट बनेको एउटा सिबी रहेछ के, त्यो सिबी कत्रो रहेछ? सानो सानो रहेछ क्या, तास जत्रै रहेछ, यत्रै रहेछ तास जत्रै। सिबी त अलिक ठुलो हुनुपर्ने हो, तर यो सिबी कस्तो छ? तास जत्रै सानो रहेछ है। ल मैले तपाईँलाई केही आइडिया दिइसकेको छु, अब तपाईँले अरू बाँकीलाई पनि गर्दै जानुभयो भने सजिलो हुन्छ। र तपाईँले गर्दाखेरि सुरुका दिन यति 12-15वटासम्म गर्नुहोस् हैन, अर्को दिन फेरि 15वटा गर्नुहोस्, अनि फेरि यो तपाईँले सक्नुहुन्छ, अनि फेरि यता आएर 15वटा गर्नुहोस्, अनि फेरि 15वटा गर्नुहोस्। यसैले 15 15 गर्दा गर्दा 15 चौको 60, 4 दिनमा 5 दिनमा तपाईँले अथवा 5 दिनको प्रयासमा 5 पटकको प्रयासमा तपाईँले सबै जान्न सक्नुहुनेछ भन्न मैले आशा गरेको छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त नमस्कार।